ऊ बनाउँदो क्रान्तिकारी, बोली हुन्थ्यो जोसिलो, गाउँभरि बयान थियो, यो त पक्कै नेताजी भन्छ। हातमा रातो झन्डा, मुखमा गगनचुमी नाराहरू भन्थ्यो, बन्नेछ गाउँ गाउँमा सिंहदरबार, गरिबले पाउनेछन् अधिकार। तर चुनाव सकिएपछि ऊ फिर्ता आयो, कुलेलाम ठोकेर, छातीमा गम्छा बाँधेर, बोकेको झोला, नेताको फोटो छापिएको छोटो टी-सर्ट, झोले बनेर चिनिन थाल्यो गाउँमा। अब ऊ विचार होइन, बिचौलिया बन्यो। नेता हाँस्छ, बधाई छ तिमीलाई भोट दिलाइदिएकोमा। ऊ भन्छ, हजुर अब त्यो रोड त्यो नाला पनि सम्झिनुहुन्छ कि? 5 वर्ष बित्छ, नेता काठमाडौँमै छ, झोले गाउँमै भाषण गर्छ, ताइन तुइको। युवाहरू पलायन, बाआमा अस्पतालमा लाइन, झोले भने मिडियामा हाम्रो पार्टी जिन्दाबाद। अब आउनेछ सुनौलो समयको साइन। देशको मुद्दा छोडेर ऊ टिकटकमा नारा हाल्छ। भोट माग्ने नेता फेरि आउँछन् ढाड सिधा पारेर। प्रश्न गर्दा रिसाउँछ, त प्रतिगामी, त प्रतिक्रियावादी, हाम्रो नेता देउता हुन्, तैँले बुझ्दैनस् राजनीति। यस्तो छ झोले, न आत्मा हो न विचार। उसलाई चाहिन्छ बस सत्ता नजिक पुग्न। देश के भयो? उसले फर्काउँछ उत्तर, सही ट्र्याकमा छौँ हामी। अनि भन्छ, अबको पुस्ताले देख्नेछन् परिवर्तन, तर मलाई भत्ता देऊ, अनि गर नेताजीको जय जयकार। मलाई प्यारो लाग्ने तिमीलाई न्यानो लाग्ने, मलाई प्यारो लाग्ने तिमीलाई न्यानो लाग्ने, पछ्यौरी छ एक तिमीसँग। प्रशस्तै तिम्रा लज्जाहरू र प्रष्टै तिम्रो लासको लाली छोप्न अहोरात्र खटिरहन्छ। मलाई प्यारो लाग्ने तिमीलाई न्यानो लाग्ने, पछ्यौरी छ एक तिमीसँग। तिम्रो सुरक्षा ऊ आफै गर्छ पछ्यौरी भएर। प्रचण्ड गर्मीमा रापिन्छ, ठन्डी चिसोमा कठ्याङ्ग्रिन्छ, तिम्रो रङ्ग छोप्न आफ्नै रङ्ग उडाएर। मलाई प्यारो लाग्ने तिमीलाई न्यानो लाग्ने, एक पछ्यौरी छ तिमीसँग।